विकास त के हुने हो, अब सब देश भ्याइन लाग्यो, नेपालमा के विकास भएको छ त?
हजुर।
केही छैन।
छैन।
अब राजा पाला पनि उही थियो, अहिले पनि उही छ। त्यो भनौँ विकास त अलिअलि त्यो हुने कुरा जमाना अनुसार हुने कुरा हो। नै पनि देश भ्याएर
समय अनुसार।
मान्छेले अब राजा र गणतन्त्रको विरुद्धमा होइन दुईटाको लडाइँ चलिरहेको यहाँ सरकार र राजाको होइन, यो बारेमा तपाईँले के भन्नुहुन्छ? राजा ठिक थियो कि अथवा चाहिँ गणतन्त्र ठिक हो कि यो विकास भएको कसरी हो के हो, त्यो केही भनिदिनुहोस्, तपाईँ त पुरानो मान्छे।
विकास त के हुने हो, अब सब देश भ्याइन लाग्यो, नेपालमा के विकास भएको छ त?
हजुर।
केही छैन।
छैन।
अब राजा पाला पनि उही थियो, अहिले पनि उही छ। त्यो भनौँ विकास त अलिअलि त्यो हुने कुरा जमाना अनुसार हुने कुरा हो। नै पनि देश भ्याएर देश विकास हुनु त्यो बेग्लै कुरा हो।
समय अनुसार।
देश भ्याइसक्यो, नेपालमा केही छैन बाबु। अब जम्मै कमाउनेले कमाएको छ, उही धनी धनी जो छ नेपालको मान्छे, नै नै अरू तलको बिचको मान्छे केही उपाय छैन। खालि पैसा गोजो भर्ने, ब्याङ्कमा राख्ने, अन्त राष्ट्रमा लगेर पैसा राख्ने गर्छ यो नेपालका मान्छेले। नेपालको मान्छे सब पटाओ, त्यही हो, त्यही कुरा। किन त अब के हुने हो, झन् पैसा झन् बेकार छ। यहाँदेखि रोजगार पाइन्न, केही छैन। मान्छे जम्मै विदेश जान लाग्छ, कहीँ कहिले जापान गएछ, कहिले मलेसिया गएछ, कहिले कहाँ गएछ,
आफ्नो परिवार छोडेर।
कहिले अमेरिका गएको छ। जौन देशमा पनि नेपाली छिरेको छ।
त्यही त।
अब यसमा के छ र, अब बसोस्, यहाँ रोजगार केही छैन। यहाँ बसेकालाई अब एउटा कलेज पढेको मान्छे माथि पढ्यो भने त्यसलाई नोकरी छैन, उहीँ विदेश जानुपर्छ अर्का देशमा।